नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। म र केदार सर छ अहिले। अघि मैले च्याउबाट देखिरहेको थिएँ अनि त्यही भएर टिप्न जाँदैछु।
टिपी लान्छ भनेर यी हेर नि, फोन मलाई थाल बोकाएर यहीँ त्यो पनि पानीसँग बोक्नु पर्ने अरे। एउटा ठुटामा च्याउ देखिराखेको रहेछ यहाँ नजिकै, त्यसमा पलाउने।
लेवाली भन्छ हाम्रोतिर चाहिँ, लेवाली च्याउ, लेवाली, लेवाली, लेवाली।
यो पानी बिना नि बोक्दा नि हुन्छ होला कि, पानीसँगै बोक्नु पर्ने।
अनि अब चाहिँ जाँदैछु म र केदार सर।
पानी पानी भयो मेरो मन पानी।
यहाँनिर देखिरहेको चाहिँ यहाँभित्र नजिकै हो।
कता हो, हिँड्ने नै हिँड्ने नै हिँड्ने नै।
मैले अघि छोपिरहेको मान्छेले टिप्छ भनेर।
ए त्यहाँ पो, ए केटी त चलाक यार।
Oh my God.
ए सेवालाले छोपिराखेछ नि, मान्छेले देखेर लान्छ भनेर। खतरा छ च्याउ त साँच्चै, तर अझै ठुलो हुन्थ्यो नि यो त, अझै ठुलो हुन्छ यो त, किन नटिपौँ हो,
नटिप्नु है।
मान्छे लगिहाल्छ फेरि। अझै बढ्छ यो त पानी हाल्दा।
वाउ,
खतरा रहेछ, ठुल्ठुलो भए त एक छाकै हुने रहेछ नि। आलुमा मिसाएर खानुपर्छ, आलुमा अलिकति चाहिँ हुँदो रहेछ।
कस्तो राम्रो छ, कस्तो राम्रो नै हो।
टुप्पै फलेको रहेछ फल्नु त। यो उति सब काट्नु फाल्नु हुँदैन, जहिले सालै पछि यहीँ पलाउँछ त्यसको यो खुट्टामा नि त।
सानो सट्ट
त्यसले च्याउ टिप्नु आँटिरहेछ यहाँ। ए यसरी नै भर्खर नि टिप्नु हात टिपिहालेको पो, कति छिटो हो भन्नु टिप।
टिप्दैछु। अलिअलि यतो यतो तल्लोभित्र रहेछ, यतो यतो मसिनो तलभित्र कहाँबाट पो पलाएको छ।
हँ लामो लामो रहेछ ज्वरो त नि,
मजाले
खतरा कसिएको हुँदो रहेछ नि।
नटिपुमा यति नै।
टिप न, त्यति भएपछि के राख्नु। ए आत्तिँदैछ त केटी त कसम,
राम्रो चराको आवाज पनि सुन्न सक्नुहुनेछ। एक छक्का मात्रै हुनेछ।
यस्तोमा पलाउँदो रहेछ नि, यस्तो धेरै ठन्डै पो हुँदो रहेछ त्यहाँ। कतिखेर जाँदा देखेको कि अहिले आउँदा देखेको?
ज्यादा देखेको मैले उता गएको थिएँ। ओहो
ल भाँची पो पठायो पक्कै नै,
आम्मा, कति धेरै हो,
एक छाकै हो त नि। ए हामी तिनजना त एक छाकै हुन्छ यार। लु म त थोरै हुन्छ होला भनेको त एक थालै भयो त नि यो त।
यस्तो गर्नुपर्छ
ए समिताले त यहाँ च्याउ देखिराखेको रहेछ कि जाँदा पर खेतालालाई खाजा पुऱ्याउनु जाँदाखेरि अहिले हुँदा टिपेको। सेवालाले पुरै छोपिराखेको छ नि, केटी त चलाएको रहेछ, मान्छेले लान्छ भनेर छोपिराखेछ। हेर्नु न असारेहरू तिसहरू हातेर यिनीहरूले छोपिराखेको छ नि। देखेपछि त जसले लान्छ त्यसकै हो नि त, त्यो फलानाको बारीको भन्न मिल्दैन नि त होइन।
ओइ यता पनि पलाउने रहेछ,
त्यो त अलि छ, त्यहाँ पनि दुई तिनवटा थियो देखेको थिएँ मैले।
यता पनि पलाउँछ सानो सानो।
पलाओस् पलाओस् पलाओस्, नचल नचल नखोदाला न, पानी पऱ्यो भने अझै पलाउँछ फेरि, एक दुई दिनमा चाहिँ पलाउँछ फेरि, यहाँ हेर्न आउँदा हुन्छ।
म पर परतिरसम्म हेरेर आउँछु हुँदो रहेछ है।
छैन ठुट्टा अब त यतातिर। हँ
मनी प्लान्ट जस्तै
होइन, यहाँ चाहिँ हामी बुढाबुढीले दाउरा पनि अलिअलि लगाइजाउँ भनेको, यहाँ हावाले झारेछ अलिअलि सुकेको दाउराहरू, त्यो पनि तान्नु पऱ्यो नि। आमाको चाम्रो हो, ठुक्क भाँची गयो नि, सिँगै तान्दै लैजाउँ भने त यत्रो मात्रै आयो।
यहाँ अर्कै नि फेरि दाउरा त हेर्नु सक्नुहुन्छ त, दाउरा त यहाँ कस्तो ए यसले दिँदैन रहेछ नि त, एकदम पसिरहेको रहेछ अनि यस्तो यस्तो यो त ऐँजहरू पलाएको रहेछ मालिङ्गोमा। यसरी झर्नु पर्ने, झरेन नि अघि। समिताले चाहिँ दाउरा एक अङ्गल बनाएछ झन्।
च्याउ पनि भेट्यो, दाउरा पनि भेट्यो, गजब हो।
हो त्यो मैले झारेको, यो पनि भाँचेर लैजाउँ होला नि। यो एक छाक पाकिहाल्छ नि आजको बेला, आजको एक छाक पाक्छ।
पिल्सियो।
ला हातै काट्यो क्या, अलिकति पिल्साइदिएछ त, खालि चोट लाग्छ है मान्छेले चाहिँ। फर्किँदैछौँ हामी चाहिँ, च्याउ र दाउरा दुइटै, च्याउ पनि च्याउलाई पकाउने पनि दुइटै लगेर फर्किँदैछौँ। अब हामी घरतर्फ लाग्दैछौँ।
तपाईँले झुसै झुसै कपाल।
ऊ तानेको नि दाउरा तानेको नि झुस भयो, दाउरा तान्दाखेरि घर आइपुग्यो होइन। टेन यसरी क्या, यसो पिओभी सर्ट, ठ्याक्कै फलोइङ सर्ट, ट्र्याकिङ सर्ट के भन्ने ठ्याक्क।
दर्शकबिनहरू, अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ। अब खाना पकाउने टाइम पनि भइसक्यो।
अब पकाउने।
म चाहिँ अहिलेसम्म यहाँ घरको यताउति गरेँ के केहरू, अनि यहाँ पनि मैले के अरे फोहोर पनि डढाएँ। अब चाहिँ हामी खाना पकाउने। अस्ति मङ्सिरको कटुस। ए हजुर, ए हजुर,
यो वाइटमा गरेको थियो तिमीले? लु गरौँ। खोइ आलु कहाँ राख्यो? आलु खन्यौ? खोइ आलु चाहिँ अघि समिताले खनेको आलु।
खनेर पनि लगाइसकेँ।
सही ढोले भन्दै ए धुई पनि सकेको आलु र च्याउ अनि यति आलुले पुग्छ त?
अनि ठुलीमा खानु हुँदैन।
आमा च्याउ त एक भाँडा पो देखियो त अहिले त।
औ कत्रो फुलेछ,
छोड न छोड न, एक भाँडा देखेर क्या यति
बत्ती दिएँ नि मैले।
कस्तो मजाको देखिरहेछ भाँडामा। दर्शकबिनहरू च्याउ।
यसो गर्नु।
ल केलाउ च्याउ। ल समिताले चाहिँ अब यहाँ आगो फुक्छ। लाइट बालेको उज्यालो न उज्यालो देख्यो। समिताले चाहिँ पानी पिउँदैछिन्, स्वास्थ्यको लागि फाइदाजनक पानी। दर्शकबिनहरू फाइनली आगो बलो दर्शकबिनहरू है चुल्हामा। अब यहाँ माम बसाउने हो, पहिला पोत लगाउँदैछ समिताले।
सानो भाँडामा चाहिँ दिपा हुनुहुन्छ कि होइन?
आउँछ होला आज त दिपा।
धामी मान्छे कहाँ कहाँ पुग्नुहुन्छ नि त के।
अहिले त कलिया जानुभएको छ, कलिया जानुभएको छ। गाउँमा एकजना बिहे गर्नुभएछ, त्यसको कलिया जानुभएको छ। ए फेरि हाल्यो समिताले के के मिलाउँदा
मुकु मुकु एक्का
ठिकै छ त।
छिटो हुनुहुन्छ कि दादा
धनकुटाको गिद्ली पैसा सम्झी पाएँ त, यत्रो ठुलो गिद्ली नबजाउ अहिले, होस् छोडिदेऊ।
मिल्दैन।
दिमा के अरे ठुलो दिमाको पनि ड्रेस भए त भन्दै थियो, अस्ति ड्रेस त थियो लाएन।
ठुलो दिमागको ड्रेस थियो उमा साकेलामा, लाउनु भएन।
म त्यत्रो नभेटाएर हौ, कहाँ राख्नु भएछ भएछ हतार हतार ठुलो दिमा तर कुर्ताले पनि राम्रो देखाएको
बोर्ड के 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 हो भेटाउनु भएन र नलाउनु भएको अरे। सानो दिमा चाहिँ माइती जानुभएको छ है फेरि। कति भन्दा पनि तपाईँहरूले पुरै भिडियो हेर्नुहुन्न रहेछ।
छ। चामल झिक ल चामल।
सक्यो ल,
तिमी मेरो म तिम्रो। मैले अलरेडी पानी थापिराखेको, पानी थोरै छ अनि
बढेन नि त पानी।
यत्रो पछि यहाँ तुर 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 ए हाल्दैछु। यो चाहिँ आजको चाहिँ फाल्नु पऱ्यो, फालिन एकछिनमा भाँडा उम्रिन आँटेछ, यतिको हालिदिनु चाहिँ हुन्छ।
ए ए ए लड्दैन हो, छोडिदेऊ न, के हुँदैन क्या त्यो।
त्यसपछि म च्याउ केलाउँछु अनि चाना काट्छु, आलु काट्छु नि त। उम्रिँदा गर्छ, म चाना काट्छु।
ल समिताले यहाँ मसरुम अनि पोट्याटो काट्दैछिन्।
यतिकै राख्नु कि त यसरी किराउनु यस्तो
पर्दैन होला, सिँगै सिँगै ठिक छ हौ यो त, सानो सानो छ नि त होइन, हो त्यो मात्रै काट्ने नि हो, त्यतिकै सिँगै सिँगै ठिक छ।
सिँगै। यो त हेर्नु कस्तो राम्रो बच्चा
झोप्प है, किचिङ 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 के है। आयो आयो,
दिपाउनु भयो।
दुई टुक्रा मात्रै बनाउँदा हुन्थ्यो नि त्यो त,
खोइ यसो त
ठिक्क खाने बेला चाहिँ भएको रहेछ यो नि। यस्तो मिठो हुन्छ नि त कलिलो कलिलो। धन्न केटीले च्याउ देखिरहेको छ यार, बाटोमा अरू कसैले देखेको थिएन नि,
देख्दा देखेकोले
अलिक सानो थियो होला के।
खाने भन्ने थाहा छैन होला,
कहाँ उतिसको खाने भन्ने कुरा थाहा छ नि सबैलाई, थाहा छ नि।
गाउँमा थाहा छ।
यता भात पनि उम्लिनु आँटिसकेछ, आगो मरेछ, अहिले भित्रमा बसेर आगो बाल्दैछु यहाँ दर्शकबिनहरू। फाइनल्ली त्यो पखालिसकियो दर्शकबिनहरू। अब यता आलु कटिङ तिनजनालाई त पुग्छ, ए चारजनालाई त। दिपा पनि आउँदै हुनुहुन्छ अरे, तलतिर आइपुग्नु भयो।
खाना थोरै पकाएछु।
तल पुग्छ, खाँदैन दिपाले खासै, जारले अब अलिअलि रिङ्गल नै होला पक्का पनि। ल कटिङ पनि भइसक्यो आलुको चना, त्यसै गरी च्याउ रेडी भयो अब पकाउनको लागि। पानी आयो दर्शकबिनहरू, पानी आयो, गटङटङ हेर्दा हेर्दै माथिबाट पानी आयो।
अघि
ओह आयो आयो आयो, पानी आयो। अघिदेखि आएको बल्ल आइपुग्यो, माथिबाट आएको। यसको कुखुराको खोर त बाहिर पो रहेछ त, चल्ला पस्नु खोज्दैछ हाम्रो चल्लाहरू पस्यो पानीले गर्दा भित्र। हेर्नुहोस् है दर्शकबिनहरू, यो गुरमा पसेको कहिले काटी खाने हुन्छ यार यिनीहरू।
हाल्दै
यो च्याउको लागि लसुनहरू। ल भात पाक्यो, अब तरकारी बसाउने हो, बसाउने हो भन्छु।
साउने हो, एकचोटि त लाउनु पर्यो,
नचलाउँदैन हुन्थ्यो चामलको भात त चलाउनु पर्दैन कि,
डढिजान्छ नि।
उचाल्दिनँ त्यतिको भइहाल्छ चिप्लो जस्तो।
धेरै पाकेको रहेछ भात। जिन्दगी संसारमा।
दिपा
दही जान्छ यहाँ, च्याउ हाल्नुपर्छ।
के होइन त, आलु पो त।
अहिले हाल्ने पहिला। फाइनल्ली हाम्रो दिपा भिज्दा आइपुग्नु भयो कलियाबाट।
कलिया कलियाले
कलियाले फलिया भोक लाग्यो?
चाउमिन छ।
कहाँ तलतिर मोमो खाँदैछ,
कसको मोमो चाहिँ?
बत्ती बनाइराखेको
ओ my ओ के रहेछ, के पर्खेको?
ए पानी हालेर हाल्यो, अब हाल न बर्को, अनि छोपी हाल्ने बरु।
डर लाग्छ नि। ए म त के पो पर्खेको।
पानी छ नि त त्यो चनामा।
कसले सातो कहिले लाग्यो भने त फेरि अघि हेर्दैछ।
अघि एकजना आइमाईको अनुहारै बिग्रिरहेको थियो है टिकटकमा, तरकारी उछिटेर।
डर लाग्छ कि मलाई।
किन आउनु छ उनीहरूले फेरि सरकार तलतिर मान्छे बुढा लडाएको थियो, त्यहीँ बाटो बन्दैछ, त्यस्तो बेला भेट भयो नि त, भाग्य रहेछ तपाईँलाई।
ए
मोमो
त्यो चाहिँ बस्तीमा
ऊ मेलो खेताला थियो नि त आज, आएकै छैन।
आउँदैछ आउँदैछु।
आलु चाना रामचाना। अब च्याउ हाल्ने हो, फ्राई हुँदैछ चना। दर्शकबिनहरू आलु चना
बोकी पो लानु। सानो सानोको फाइदा सानो। झन् कस्तो गरम छ यो त। मायाको आमा पानी
छोपिदियो एकछिन, के धेरै पाकिजान्छ नि फेरि।
यो आलु सालु पाकिसोस् न धोइ बनाएर
त्यही त मैले भनेको, छोपिदियो नि त एकछिन सुकोस्।
मैले नराख्छु।
साल्ट
धुलो मसला नहाल्ने कि
नहाल्दा हुन्छ भयो,
धुलो मसला, धुलो मसला, धुलो मसला, धुलो मसला।
हुन्छ फेरि धेरै हुन्छ।
मसरुम हाल्नु।
एकछिन है, मसरुम हालिदिउँ, अब चाहिँ ठिक्क हुन्छ। के तरकारी खाउँ भइरहेको थियो, ठ्याक्कै भेटाइहालेछ। गजबले भात खाइने भयो नि। अझ छोपिदिँदा हुन्छ होला एकछिन नि।
भाइ कबड्डी लम्बु पनि गई माथि
12 बजीतिर त भात के कति के भन्दै हुनुहुन्थ्यो।
के खाले मान्छे त्यो घरको मान्छे हिजो नि, हिजो पनि मान्छे थिएन।
ढिलो खालको रहेछ।
ला ग्रेभी भयो दर्शकबिनहरू, थोरै रस हालिदियो हुन्छ अब त।
त्यहाँ जेठी पनि छ होला त।
जति
ल दामी भयो दामी। अब सुक्दाखेरि ठिक्क हुन्छ ग्रेभी,
रस जेमा पनि हाल्छ भन्नुहुन्छ। अब ग्रेभी बनाएर
सुक्दा ठिक्क हुन्छ है। कति चाहिँ हाल्यो, कति हालेको अघि?
खरो भयो।
ल भयो, छोडिदियो छोडिदियो।
ल
पर त्यो पक्का पारेर ल्याक्नु टुर्कायो,
पानी चाहिँ ठुलै आयो दर्शकबिनहरू,
त्यहाँको डौरो टुर्कायो।
छैन। ए त्यहाँको त घाम लाग्यो टुर्कै हाल्नुपर्ने,
मैले यो दाउरा त हामीले पल्लोभित्र
पर घारीबाट लिएको हो त हामीले त्यो त।
ऊ त्यहाँको पनि टुर्काएर छन्का हाले त हुन्छ, अझ पनि हिँड्दैन।
पानी खतरै आयो दर्शकबिनहरू अहिले चाहिँ बेलुका चाहिँ।
त आज त एकछिन पनि बस्नु पर्दैन। एडिट गरेँ भिडियो, फेरि खाजा बनाएँ, भाँडा के गर्दा
पानी पर्यो पानी पर्यो, तरकारी पाक्यो फाइनल्ली।
अब हामीहरू चाहिँ खानाहरू पाकिसक्यो, सबै रेडी भइसक्यो। अब हामी चाहिँ खाना खान आँटेको, हेर्दै गर्नु होला।
कसकाए
पस्किनु ल,
अझै यो भुङ्गाउँछ जेठीले।
दिमाले पस्किनु हुँदैछ, दिमाले खाना पस्किनु हुँदैछ। सुँगुरको मासुमा
थोरै थोरै खाइदिउँ गाइज।
गाइज गाइज, मेरो खसी गाइज।
गाइज आज आफ्नै बारीको च्याउ खाउँ अब।
बारी होइन, आफ्नै जङ्गलको।
चम्ची दियो दिपालाई।
चम्ची के सरलाई खुवायो एकछिन।
तिमी चाहिँ हातले खाने?
म त हातले खाने।
त्यो मुरामा राखेर ल।
जा। या।
ल प्लित्तै बसेको त च्याउ त चिप्लो भएछ।
मस्ती लिएकोतिर अघि बस्ती चराउँदा हेरी हिँडेको है।
पलाउनु चाहिँ अहिले पलाएको छ होला है। कहाँ कहाँ ठुटा हेर्नु जहाँ गयो त यार।
पानी त
भोलितिर तितेल जाउँ कि भनेर पानी परेको परेको गर्छ त यार। बेलुका मलाई भिजाउँछ कि क्या हो? बिहानै जाउँ कि क्या हो नि दिक्तेल गएर चढाइ पुग्नु होला ल।
कहाँ केमा जानुपर्ने?
घाम लाग्यो भने चाहिँ सामान लिनु जानुपर्ने छ मेरो। भात कलिया राति भात कति 12 बजी नै खुवाइ भयो कि 1 बजी खुवाइ भयो कि अगाडि नै खुवाएर सुरु गरेको?
12 बजी जस्तो सकेको थियो होला।
खाना चाहिँ कतिखेर दियो त?
खाना 8 बजी जस्तो थियो।
ए खाना खान नै सुरु गरेको छ नि।
कान्छी रहेछ।
या बेम बुढी चाहिँ जेठी
दिपा तरकारी खानु
मै पनि खाँदै हुनुहुन्छ।
छ। सानो भेन मकै यो सानो भात खाने।
त्यो झिङ्गामा यसपालि कतिखेर झिङ्गा आएको हो होइन? पोहोर त्यस्तो थिएन कोही यार।
आफ्नो झिकी झिङ
त्यो उ ल्याउने बेला पो औषधि पो ल्याउने बेला जस्तो
ओखती
औषधि के
त ट्याक ट्याक मान्नुहुन्छ नि त।
त्यो भात खानुहुन्न? मोमो खानु कति खानु तल?
सन्तामा जाबेन
तल जानु भएन होला।
अनि कसले आएको गएको छ
थुक्पा बना, थुक्पा भन्छ।
नन छुप्पाइ
खाजा रुममा चाहिँ मोमो बनाएको छु।
सुँगुरको माला
सामान यसले चन्द्रेन थामा एक पाती मुखीमा धचिर्छ। अथेपा म माइली सेलमा सुकुबारी धातो कि लु पाउँछ भन्दैछ
ल यो चाहिँ मेरो भाग दर्शकबिनहरू, म पनि खाने हो चट्टसँगले
एलिसम्म पाउँछ भने
बनाइदिएछ नि।
अनि बनाम त युम उसम्म भोपमा मुखिम कि तिन दिन मिची एलिसम्म पि सुरुमा 400-500 प्युचिरको तुवाको 500 फ्यामङ गएको थियो। अनि नि सब 500 500।
ल म नि खाएँ दर्शकबिनहरू। यहाँ छ मेरो होइन, फोनबाट खिचिरहेको छु, क्वालिटी कस्तो आउने हो थाहा छैन।
कति टाढो हौ,
मिठो ल च्याउ।
हामी त धेर नखानु मोटिन्छ भनेको छ।
केमा पो त्यसो नि खाएको? ए माछाकोमा नि।
खानु पर्यो।
कति चिप्लो भयो आज त नि यो च्याउ।
चिप्ले चाहिँ हो
लिउ हालिदिन्छु।
खरर चाहिँ।
पहिले चिप्लो चिप्लो
फुलुत फुलुत।
खाइहाल।
एक गाँस खानु भयो।
त्यहाँको त्यो ठुलो बाटोको त्यो ठुलो ठुट्टोको त हेरिने त्यहाँ त अर्कै खाले चाहिँ।
कुन चाहिँ त्यहाँ सेतो?
अँ, त्यो काने चाहिँ।
अर्को पहेँलो चाहिँ हो त।
काने च्याउ त अर्कै।
के?
यहाँ खोजी हिँड्नु पनि भएन, हरि
डर ल्याउनु भएको छ मम्मी?
होइन, खोइ त यहाँको खाता पाता
सरकोमा गएको थियो हजुर। ए डट लिएको रहेछु यताबाट हजुर, डट पेन यहाँबाट
के?
कानमा रहेछ डट चाहिँ।
छैन, लेनेहरू चाहिँ भनिन्छ।
यहाँ खोजी हिँडे गरिबीकै भए पनि लानु पर्यो भनेर कहाँ थियो
गरिबीको कागजपत्र कहाँ छ? यहीँ छ।
के हुन्थ्यो र त, एक छेउमा लेख्नु दुई पन्नामा लेख्नुलाई
झरेन
देखिनँ त मैले त।
होइन, त्यही लगेर भनेर हरि सरकोमा भनेको बिम त त्यो कान्छी त तर्सेन भयो, स्कुलको के के म जान्दिनँ है भयो भने ल्याउन त्यहाँ
अब बाँकी त्यो उसमै
तरायो त।
हेर्छु भनेको बलबिरेकोमा रहेछ, मेरो पालो हात हालेर टिपेर
कसले लेखेको हुन्छ?
निलकुमारलाई नै लेख्नु लगाएको।
ए
उसको काम के थियो त? खाना खाइसक्नु भएको? सिग्नेचर गर्नुपर्ने अरू अरूको त हानियो पनि धेरैजनाको, अब भैराजको त हानिएन, तपाईँको भैराजको खाली नै हुँदै गरोस् न है। सदस्यको सिग्नेचर हामीले हान्नु मिलेन।
उसले नै हाल्नु।
अहिले फोटो पठाउँदै गरौँ, उसले हेरेपछि फेरि होइन।
अन्त खै मै खानु पर्यो अलिअलि।
त्यो
ए त्यहाँ
दर्शकबिनहरू, हामीहरू चाहिँ यहाँनिर आइसक्यौँ। अनि किराहरूको हालत देख्न सक्नुहुनेछ। उता चाहिँ पानी परिरहेछ बाहिरतिर चाहिँ। केदार सर चाहिँ यहीँ हुनुहुन्छ। किरा मोमो किरा चाहिँ। हामीहरू चाहिँ खानाहरू खाइसक्यौँ, यहाँ रुममा आइसक्यौँ। अनि ठुलो दिदीमा र दिपा चाहिँ सुतिसक्नुभयो।
सुतिसक्नु भन्दा पनि भर्खर बसेको छ, अब सुत्नुहुन्छ होला नि। यति जान त कहाँ आउँछ। म कति साह्रो भुसुनाएको।
आँखामा झन् पस्यो। अनि अब म चाहिँ एडिट गर्नुपर्ने छ। अनि केदार सर पनि भिडियोहरू रातभरि 1-2 बजीसम्म गर्नुहुन्छ।
एडिट गर्नु छ, म झन् भोलिको रेडी गर्नुपर्ने छ।
कस्तो त्यतातिर पस्यो। लु आज चाहिँ यति नै भन्न चाहन्छु। सबैजनाले कमेन्ट गरिदिनु होला अनि सङ्गीता युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ फेरि पनि नयाँ भ्लग चाहिँ लिएर आउनेछ।
बाई बाई,
अहिलेलाई चाहिँ बाई बाई, गुड नाइट।
नमस्कार सबैजनालाई।